हेलो साथीहरू, फेरि पनि मेरो भ्लगमा हजुरलाई स्वागत छ। आज चाहिँ म यता फुपू घरतिर मकै भाँच्न आएको छु। हाम्रो उता चाहिँ काम सबै भ्याइसक्यो, त्यही भएर म चाहिँ फुपूहरूको मकै भाँच्न आएको छु बारीतिरै। चाहिँ मकै भाँच्दै हुनुहुन्छ फुपूहरू चाहिँ। अनि म चाहिँ ओसार्दै दुई तिनचोटि चाहिँ मैले पुऱ्याइसकेँ। अनि म फेरि लिन आएको छु। यसो लिन आएको त ठ्याक्कै भिडियो गर्न सम्झेँ, अनि त्यही भएर फेरि भिडियो बनाउनु लागेको। यता चाहिँ बारीको मकै है साथीहरू। यताको नि खेततिरको खेतमा चाहिँ धान रोपिसक्यो, अनि बाँकी रहेको मकै, बारीमा रहेको मकै चाहिँ भाँच्न लागेको। यता चाहिँ फुपूहरू हुनुहुन्छ। हेर्नु कति धेरै छ यता त जग्गा पनि। यता फुपूहरू हुनुहुन्छ। यता चाहिँ फुपू अनि देउरानी उता मकै बोकेर आइछिन् हो क्या अझै। अरे रेड किन डोल्यो त नि।
थारुनीको त आले रूपा भला म रुपयो।
यहाँ चाहिँ देउरानीले मकै बोकेर गइछिन्। यता चाहिँ फुपू आइजाने।
हाई
अनि यता चाहिँ मकै छ, के अरे फुपूहरूको मकै चाहिँ टन्नै छ कि यता। यता चाहिँ
मैले यो दि
मैले चाहिँ पानी लिएर आएको साथीहरू। अनि फुपू पानी पिउँदै हुनुहुन्छ। उताखेरि मकै भाँच्दै हुनुहुन्छ फुपूहरू। अब चाहिँ म पनि भाँच्नु पऱ्यो साथीहरू। यता चाहिँ फुपूहरू मकै भाँच्दै हुनुहुन्छ। साथीहरू म चाहिँ मकै भाँचेर आइसकेँ। हेर्नु म चाहिँ साथी घाम चर्किरहेको यसरी मजाले। हेर्नु घाम चर्किसकेको एकदम। 2-3 दिन पानी पऱ्यो, लगभग 3-4 दिन जति पानी पऱ्यो, घाम यस्तै चर्किरहेको। त्यही भएर आज चाहिँ मकै भाँच्न मेसो भएर चाहिँ फुपूले मलाई आउनु भने आऊ भनेर चाहिँ म आएको साथीहरू। बल्ल बल्ल एउटा बारीको भ्यायो हामी चाहिँ साथीहरू। अझै दुई तिनवटा बारीको छ। यति छ एउटा बारीको मकै। अझै यता बारीमा छ, हौ त्यहाँ बारीमा हेर्नु दुई तिनवटा बारी छ अझै। 1 बजिसक्यो, घाम चाहिँ यस्तो पिलिक्कै भयो। हिमो हामी चाहिँ मकै फेरि अर्को बारीमा भाँच्न जाँदैछौँ। यहाँ चाहिँ यताको बारी चाहिँ टाढा छ। अँ क्या। अनि यो चाहिँ के भन्छ यसलाई चाहिँ हामी चाहिँ सानोमा एकदम फुर्र जानु लोला नै इसके खाए। हामी चाहिँ पहिला बेलुन भनेर फुर्र गरेर उस गरेर फालिदिन्थ्यौँ।
सचिवान सचिवान सचिवान
खै यता चाहिँ हामीले सजिवन भन्छ अरे। अनि यता चाहिँ फुपू, अनि यता चाहिँ म। बिचरा पुसाइ चाहिँ मेला खाएर ग्याउँ फेरि। त्यो चाहिँ पुसाइले मकै भाँचेर आउनुभयो। यो बारी चाहिँ टाढै छ कि साथीहरू। यहाँ चाहिँ लौका छ, यता चाहिँ भेन्टा रहेछ तरकारीहरू। फेरि यस्तो मात्रै देखाउँछ भन्दा अब भएकै यस्तै, किनभने अरू केही छैन नि त। अरू कन्टेन्ट पनि यस्तै यस्तै मात्रै, अनि यस्तैमा काम गरेर हिँड्नुपर्छ। त्यही भएर हेरेछु हो। यहाँ चाहिँ यस्तो मकै छ, मकैमा चाहिँ यसरी बोडीहरू झ्याउँछ। भोलि पर्सि चाहिँ यो फुलेर अनि फेरि फल्छ, त्यतिखेर फेरि म लिन आउँछु। साथीहरू यहाँ चाहिँ फर्सीको मुन्टा हेर्नु कति राम्रो भयो। यो चाहिँ अहिले मैले टिपेर लिएर जाने साथीहरू। कस्तो मजाले हेर्नु। किन हो किन फर्सीको मुन्टाहरू देख्यो भने मलाई लोभ लाग्छ कि फेरि। धेरै पकाउँदा आफूले मन नपर्ने, फेरि नहुँदा यही प्यारो लाग्ने, देखेपछि मनपर्छ। हेर्नु यहाँ कति राम्रो फर्सीको डल्लो छ, फर्सीको मुन्टा पनि छ यता। कति राम्रो भयो हेर्नु। त्यो घाम चाहिँ मजाले चर्केको छ कि आज चाहिँ। उता फुपूहरू चाहिँ बस्नु भएको, म चाहिँ मकै भाँच्दै। यस्तो घाम चर्केको छ फेरि के गर्नु, किसान भएपछि गर्नुपर्छ घाम चाहिँ। त्यही भएर यस्तो चर्किँदा चाहिँ अलिक सक्दैन फेरि। हामीले आज खाजा पऱ्यो ढुङ्ग्रा खाँदैछौँ।
ढुङ्ग्रो खाएको
मकै भाँचिसकेपछि सक्न त सकेको छैन, त्यही नै आराम गरेको टाइममा खाजा खानुभएको उता।
र मैले खाएको
खुब खाल्टो पुसेँ उता खाँदै हुनुहुन्छ।
मैले सुरु
अनि मैले यता खाँदैछु। अघि न भाँचेको मकै चाहिँ अलि ढलेको थियो भने यो चाहिँ अलिक ठाडै छ, यो सबै उठेको यो चाहिँ सुतेको छैन यिनीहरू चाहिँ। त्यसरी भाँच्न पर्छ मकै चाहिँ। अघि नको मकै त सबै ढलेर कस्तो थियो, यो चाहिँ मजाले अलिक मजाले उठेको, यो चाहिँ ढलेको छैन साथीहरू। यसलाई त भाँच्नु पनि सक्दैन, यसरी यसरी गर्नुपर्छ। मान्छे अर्को मान्छेले पो भाँच्न मिल्दो रहेछ। यो मकै पनि भर्याङ लगाएर चाहिँ भाँच्न पर्ने जस्तो छ। त्यो अर्को अर्को छ हेर्नु न, यस्तो घाम छ फेरि भाँच्न पनि भ्याउला है। फुपूहरू भाँच्दै हुनुहुन्छ। यता चाहिँ हरियो मकै छ फेरि, हेर्नु यता चाहिँ हरियो मकै, यता चाहिँ सुकेको मकै छ। यस्तो अर्को है भाँच्दा नि यसरी ढाल्नुपर्छ यस्तो त्यो सानो मान्छेले चाहिँ भाँच्न गाह्रो छ। यहाँ भर्याङ हाल्नु पर्ने जस्तो छ। यसरी गर्नुपर्छ। यो त झन् कति अल्को छ, यस्तो गरेर हाल्नुपर्छ। कस्तो चाहिँ हेर्नु उता फुपूहरू मकै भाँच्दै हुनुहुन्छ। उता चाहिँ तिन चारजना कति चार पाँचजना हुनुहुन्छ उता चाहिँ। मकैभित्र पस्नु पनि गर्नु भएको। म चाहिँ यता मकै भाँच्छु, यस्तो गर्नुपर्छ। अब चाहिँ 3-4 बज्न लागिसक्यो, म चाहिँ अब घर जानुपर्छ। धेरै भाँच्न भ्याउँदिनँ म, धेरै भाँच्न भ्याउँदिनँ। अनि यहाँ चाहिँ हरियो मकै छ, यो चाहिँ हाइब्रिड मकै हो। यहाँ यता चाहिँ लोकल मकै छ। फुपू हजुर दिन्न
हजुर।
मकै ग्याई कुटुङ झ्याउले। यिनीहरूले हेर्न मकै ग्याई कुटुङ झ्याउले फो। त्यसमाथि नान खान अझै दे मकै फेरि फेरि घाङ्दै। ए धेरै मल खानु कि छ त्यसो, धेरै मल भएर चाहिँ यहाँ मकै यत्रो यत्रो अर्को है, भाँच्न नि गाह्रो भयो फुपूहरूलाई। मकै भाँच्न त भ्याइयो साथीहरू। हामीले चाहिँ यता चाहिँ फुपूहरू हिँड्नुभयो। अब मकै लास्ट हो, यो चाहिँ भाँचिसकेँ। एकछिन बसेर घर जाने हामी चाहिँ। हामी चाहिँ जाँदैछौँ उता। हाम्रो चाहिँ मकै यति भयो साथीहरू। हामीले चाहिँ यति बनायो मकै चाहिँ आज। हेर्नु तिनवटा बारीको मकै थियो। यो चाहिँ 10,000को। हिरो इसैको फुकुरी गर्दा 10,000 मकै होइन।
11,000 उनी त्यो 10,000 हो।
यो चाहिँ 11,000को मकै रहेछ साथीहरू। हेर्नु
15,000
कृषि काम गरेर चाहिँ फाइदा छैन, घाटा हो। यता चाहिँ मकै भाँच्ने मान्छेहरू यता हो।
काचुटी बाँझो काचुटी बेरे के 15,000।
फुलले भन्दै हुनुहुन्छ 15,000को मकै हो भन्नुभयो। अघि नै 11,000 भन्नुभएको थियो, सबै गरेर चाहिँ 15,000 गयो अरे। त्यसैले नेपालमा चाहिँ कृषि गरेर केही फाइदा छैन साथीहरू, त्यही भएर त विदेश हिँड्नुपर्ने चाहिँ यही कारणले हो। हाम्रो चाहिँ मकै बोक्ने कार्यक्रम भ्यायो। अझ मकै न के मकै ग्याकी भेटाइदिनु न।
बाई मकै ग्या कि भ्या
मैले बाई मात्रै जान्नु ल, बाई जान्न।
देखाएर भाइ।
फाइनली हाम्रो मकै चाहिँ भाँच्न भ्याइयो। यता चाहिँ मेरो देउरानी यता खोपे बोकेर